सरकार पो तपाईँहरूले नयाँ पाउनुभयो त, अरू बाँकी सत्ता कसको छ अहिले पनि?
हजुर हो।
कसका नियुक्तिहरू छन्?
कर्मचारी तन्त्र, कर्मचारी तन्त्र।
के कारणले अहिले पनि बकबक गरिरहेछन् मान्छेहरू?
हो
सरकारमा नभए पनि सेनामेना हेर्नुहोस् न, कतिवटा लिएर हिँड्दा रहेछन्। एउटा मान्छेको पछाडि 52 जना हुँदो रहेछ, कतिपयको 47 जना हुँदो रहेछ।
हो हो
I am the state भनेर कसरी भन्या रहेछ उनीहरूले?
हो हो
सेनामेना सबै आफ्नो वरिपरि छन्। सरकारमा नभए पनि म त सरकारमै छु जस्तो, म नै राज्य हो जस्तो जुन खालको आइरहेको थियो नि, त्यो सरकारले चाहिँ अर्ग्यानिक वेमा ट्रिटमेन्ट गरिरहेछ त्यहाँ।
हो हो। हजुर
त्यो विकृति हो, त्यो रोग हो, त्यो रोगको चाहिँ ट्रिटमेन्ट अहिले अर्ग्यानिक वेमा गरिरहेछ।
हजुर
उनीहरूका सेक्युरिटी अहिले तानिदियो नि, अझ सेक्युरिटीहरूलाई त घरमा लगेर भान्से बनाएको छ रे, नोकर चाकर बनाएको छ रे, पिएसओ लगेर ड्राइभर बनाएको छ रे।
हजुर हजुर हजुर।
यो राम्रो कुरा हो?
होइन,
एउटा वर्दीवालालाई त्यो गर्नु राम्रो हो त? वर्दीको कत्रो इज्जत छ। तपाईँ हामी गाउँबाट आएको मान्छे, कतिपय त हामी आर्मीकै पुलिसको फ्यामिलीको मान्छे हो। एउटा वर्दीधारीलाई लगेर नोकर बनाउने कुरा राम्रो हो होइन? सहयोगी बनाउने कुरा राम्रो हो?
स्वीकार्य छैन त्यहाँ।
भान्से बनाउने कुरा राम्रो हो? त्यो त अहिले हामीले त्यसलाई करेक्सन गऱ्यौँ नि, त्यो लिखित रूपमा हामीले निर्णय गरेर गरेको छ, कुनै स्टन्ट गरे होइन।
हो हो,
मैले निर्देशन दिएँ भनेर पपुलारिटी गेन गर्नको लागि बाहिर भाषण गरे होइन। यो चाहिँ निर्णय गरे हो, यो निर्णय गरे हो, यो निर्णय then and there कार्यान्वयन गरेको छ।
त्यो हामीले बुझेका छौँ। त्यो बुद्धिजीवी,
अझै स्पिड अप गर्नुपर्ने, अझै एक्सपेडाइट गर्नुपर्ने कुरामा म निरन्तर लागेको छु।
बुद्धिजीवी अझै करेक्सन हो।
मैले एकैचोटि 10, 20, 30वटा प्रायोरिटीहरू सँगसँगै जान्छ। मेरो गृह मन्त्रालयको त्यस्तो जिम्मेवारी छ, धेरैवटा प्रायोरिटी सँगसँगै मैले ह्यान्डल गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसमध्ये कहिलेकाहीँ हाम्रो अब फोन नउठ्ला होइन, कहिलेकाहीँ भेट नहोला, तर भेट नभए पनि फोन नगरे पनि म अर्को काममा भइराखेको हुन्छु।
हजुर हजुर
अहिले धेरै काम त यहाँ देखिँदै देखिँदैन हाम्रो।
हजुर
हामीले कोही मान्छे मर्न दिएन, कहीँ झैझगडा भएन भने त्यो हाम्रो ठुलो काम हो, तर त्यो काम हामीले यो गऱ्यौँ भनेर देखाउन मिल्दैन।
हजुर
बिचमा अब यहाँ द्वन्द्व फेरि दोहोरिन्छ कि भन्ने कत्रो अब एउटा चाहिँ हामीले चिन्ता थियो।
हजुर
द्वन्द्व दोहोरिएपछि फेरि स्थिति असामान्य बन्ने हो कि भनेर हामीले यो बिचमा स्थितिलाई सामान्यीकरणमा लग्यौँ।
हजुर
स्थितिलाई सामान्यीकरणमा लगेको कुरा चाहिँ केही पनि नभएको जस्तो हो नि, स्थिति त यथावत हो, तर त्यो नै ठुलो काम हो गृह मन्त्रालयको।
हो हो
त्यो केही काम ताकी गोली प्रहार गर्न जिम्मेवारीमा रहेका तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई निष्पक्ष छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने, यो चाहिँ जाहेरी परिसकेको छ।
हजुर
जाहेरी चाहिँ परेपछि केही चाहिँ त्यहाँनिर असहज परिस्थिति आएको हो। त्यहाँनिर यहाँहरूले समाचारमा पनि सुन्नु भएको छ।
हजुर हजुर
यो असहज परिस्थिति को कोले ल्याउनु भयो, के के गर्नुभयो होइन, सरकार के चाहन्थ्यो यहाँहरूलाई थाहा छ। त्यसमा यो थाहा पाउँदै गर्नु होला, इतिहासले यसको मूल्याङ्कन गर्छ।
हजुर
हामी अहिले पनि प्रयासरत छौँ। यो चाहिँ न्याय माग्ने चाहिँ पीडितको अधिकार हो। पीडितले जुन संयन्त्रबाट गर्छु भन्छ त्यही संयन्त्र क्रियाशील हुने हो।
हो
यो सबैको लागि फेरि मैले भने म पीडितको अधिकारको लागि लडेको मान्छे हो, भिक्टिमको राइट हो यो। भिक्टिमको राइट अनुसार उसले आयोगबाट न्याय माग्छ कि उसले चाहिँ नियमित फौजदारी यो प्रणालीबाट चाहिँ न्याय माग्छ, पीडितको अधिकारको कुरा हो।
हजुर।
पीडितले ल्याइसकेपछि कानुन सम्मत रूपमा जवाब दिनुपर्छ।